महान जिउँदो प्रेमिलो अनुग्रहकारी परमेश्वर पिता, आजको सुन्दर बिहान दिनको लिएर यस घडीसम्म हामीलाई तपाईँको अनुग्रह, तपाईँको छत्रछायामा राख्नुभयो, यसको निम्ति धन्यवाद। धन्यवाद मेरो बुबा, मेरा पिता, आज म तपाईँको चरणमा तपाईँको वचन लिएर उभिएको छु। वचन तपाईँको हो, म त केवल बोल्ने माध्यम मात्र हो। तपाईँले मलाई जे कुरो बोल्न लाउनुहुन्छ त्यही कुरो बोल्न लागिरहेको छु। वचन दुई धारे तरवार। वचनले म स्वयं आफै पहिला सुरु त मेरो जीवनको हरेक कमजोरी काटछाट गरिकन एउटा नयाँ पाउला लिनुहोस्। साथै मण्डलीलाई पनि आजको दिन टाढा नजिकबाट भेला भएको छ। आजको समय, आजको वचनले उनीहरूको हृदयमा पनि केही कुरो छाटकाट गर्न सकेको होस् भन्ने प्रार्थना गर्दछु। शैतानबाट आउने हरेक यस्तो डिस्टर्बेन्सका कुराहरूलाई प्रभु येशू ख्रीष्टको नाममा नामित गर्दै यो सानो छोटो बिन्ती प्रार्थनालाई सुनि ग्रहण गरिदिनुहोस्। उहाँले एउटा मिठो कुराहरू गर्नुभयो, मलाई सिकाउनु भयो, बुझाउनु भयो हामीलाई, हाम्रो परिवारको लागि। उहाँ एउटा पर्फेक्ट, उहाँले पनि अगमवाणी गर्नुहुँदो रहेछ, उहाँले त्यो कुरोहरू देख्नु हुँदो रहेछ अनि त्यो कुरोहरू मलाई दर्शाइरहनु भएको थियो। त्यहाँनिर एउटा कुरा रोग कष्ट, उसले एउटा कुरा चाहिँ मिठो कुरा भनिरहेको थियो, हामी परमेश्वरको जन कुनै माइका लाल छैन जहाँ चाहिँ हाम्रो जीवनलाई क्षति पुर्याउन सक्ने क्षमता कसैकोमा पनि छैन भन्ने कुरा गर्दै थियो। मलाई त्यो कुरोले यस्तो डिस्ट्र्याक्ट गर्यो, यस्तो माइन्डमा पस्यो, हो त हो, हामी परमेश्वरको जनलाई कसले लडाउँदा लडाउन सक्छ होइन त? हाम्रोमा त्यो शक्ति प्रदान छ, हाम्रो साथमा त्यो परमेश्वर प्रभु हुनुहुन्छ, हामीलाई सुरक्षा दिइरहनु भएको छ। हाम्रो सुरक्षाको कारण बाहिरको मानिस बाँच्नुपर्छ। तर आज हामी असुरक्षित छौँ भने हामी कतै न कतै गडबडी छ। अनि उहाँले मलाई त्यो कुरा देखाउनु भयो। तपाईँको गडबडी चाहिँ के भन्दा, मैले देखिरहेको एउटा कुरा, तपाईँको 10 अंश टाइप फुल ठिकसँगको हिसाब किताब मिलेको छैन जस्तो लाग्यो। लाने त तपाईँको छिमेकी वरिपरिकै हो, तर त्योलाई छोडिदिनुहोस्, उसलाई प्रेमै गर्नुहोस्, तर त्यो नलाने, त्यो हुनुमा चाहिँ तपाईँको पनि भुल छ। त्यो चाहिँ के भन्दा तपाईँको 10 अंश तपाईँले कहिले परमेश्वरलाई राइट उयसमा दिनुभएको थियो कि समयमा? हरेक पल तपाईँको 10 अंश सठिकसँगले मण्डलीमा तपाईँको काम गर्ने उयसमा लागिरहेको छ कि भन्ने कुरो बुझाइरहेको थियो। मलाई त्यो चट्ट लाग्यो, साँच्चै हो, हामी परमेश्वरको जन कुनै माइकालाल छैन जहाँ चाहिँ हामीलाई असुरक्षा फिल गर्ने। हामी सुरक्षा दिने व्यक्तिहरू हौँ, तर आज हामी नै असुरक्षित छौँ भने त्यो अलिकति शरमको कुरा हुँदैछ। हामी कतै न कतै ढलफल छ, परमेश्वरदेखिको कतै न कतै गडबडी छ, कतै न कतै हामी प्रभुदेखिको टाढा भएको छौँ। त्यसै कारणले गर्दा आज हाम्रो जीवनमा रोग कष्ट, बिमारी, असन्तुष्टि यस्ता कुराहरूले हामीलाई गाँजिरहेको छ। पहिलो कारण चाहिँ यो, यदि हाम्रो मण्डलीमा आउने हामी परमेश्वरको जन लिडर्सहरूले हाम्रो फेथफुल्ली परमेश्वरलाई टाइट दिन सकेन भने हाम्रो पैसा रुपियाँ पनि भएको आशिषहरू पनि गुमेर जान सक्ने रहेछ। यो कुरो याद गर्नुहोस्। अनि एउटा फेरि अर्को कथा, तपाईँलाई विश्वास लागेन होला, यो चाहिँ मेरो प्र्याक्टिकल, त्यही कारण पहिला सुरु चाहिँ मैले मेरो आफ्नो प्र्याक्टिकल दिएँ। अब यसरी नै म एउटा कथा, एउटा वक्ता प्रार्थना गर्नुभएको रहेछ, सिरियस बिमारी, उहाँ मर्नै लागेको। अनि मर्नै लागेको बेलामा चाहिँ उहाँका परिवारहरूले त्यो पास्टरलाई बोलाएछ अनि मेरो लागि प्रार्थना गरिदिनु, उहाँको लागि एउटा बाजेको लागि प्रार्थना गरिदिनुहोस् भन्नेछ। अनि त्यो प्रार्थना गरिदिनु, उहाँले हात राख्छ अरे, तर त्यो हात परमेश्वरले हटाइदिनुहुन्छ अरे, प्रार्थना गर्नु सक्दैन अरे। अनि किन हो प्रार्थना गर्नु सक्दिनँ भनेर मजाले एउटा न्याय लिएर हेर्न थालेछ। अनि उसले के भेटाएछ, त्यो घर यति अशान्ति र पीडाले छुएको थिएछ। उहाँ एउटा खेती किसान गर्ने, पशुपालन गर्ने व्यक्ति, तर उसको जीवनमा केही कुरो पनि कहिले पनि ठिक नहुँदो रहेछ। पशु पानी पाल्यो मरिहाल्दो रहेछ, खेती किसान आयो सबै नष्ट भइहाल्दो रहेछ, सुन्तला बारी, अम्लिसो बारी, दुनियाँ दाल बारी दुनियाँभरिको लगाउँछ अरे केही कुरो पनि हुँदैन। अचम्म। अनि ऊ मर्ने स्थितिमा आइपुगेको रहेछ। अनि उहाँलाई परमेश्वरले त्यो दासलाई देखाउनु भयो। अनि त्यो घरको परिवारलाई बोलाएर मैले त यो यो कुरा पो देखेँ त भनिसकेपछि उनीहरू त छक्कै परेछ। तिमीहरूले तिमीहरूको बारी फल्दाखेरि, तिमीहरूको पशु प्राणी पाल्दाखेरि हरेक चिजको दशांश दिन्छु भनेको थियो छैन, तर खै अहिलेसम्म परमेश्वरलाई दिनस्। त्यसै कारणले गर्दा आज तिमीहरूको परिवारमा रोग कष्ट, अशान्ति र पीडाले छाएको छ। अचम्म भएछ परिवारहरू। साँच्चै नै त्यति बेला त टाको छोडी छोडी रुन लागेछ। अनि अचम्म मानेर अनि पश्चाताप गर्दै प्रार्थना गर्दै उहाँहरू रुन थाल्दै धेरै प्रार्थना गर्नु थालेछ। अनि त्यस पश्चाताप परमेश्वरले उहाँहरूलाई फेरि बिमारीलाई पनि चङ्गाइदिनु भयो। अनि पछि गएर हेर्दाखेरि उहाँको खेतीबारी, हरेक पशु प्राणीमा, हरेक चिजमा आशिष दिनु थाल्नुभएछ। कति अचम्मको परमेश्वर। आमेन। हाम्रो परमेश्वर त्यो परमेश्वर हो जहाँ हामी सुरक्षित भएको कारणले गर्दा हाम्रो वरिपरिका मानिसहरू सुरक्षा प्रदान गर्नुपर्ने, तर आज हामी असुरक्षित छौँ भने कतै न कतै हामी घटी कमीमा छौँ, हामी कतै न कतै दर्दनाकतिर जाँदैछौँ। यसै कारण हामीले बुझ्नुपर्ने कुरा, पहिलो कुरा चाहिँ यो हो, आज हाम्रो शरीरमा यदि रोग कष्ट नहोस्, हामी दुख बिमारी नहोस्, अशान्ति नपडोस् भन्यो भने परमेश्वरको टाइट चाहिँ हामीले सही ढङ्गमा, सही तरिकामा परमेश्वरको भागलाई चाहिँ कहिले पनि चोर्नु हुँदैन। मलाकी र प्रकाशित वाक्यमा भनेको छ नि हैन, तिमीहरू चोर हौ, हैन? यो कुरो याद गर्नुहोस्। पहिलो कुरा चाहिँ यदि हाम्रो जीवनमा रोग कष्ट नआउनु हो भने चाहिँ हामीले चाहिँ हाम्रो परमेश्वरको दश अंश टाइट चाहिँ दिनु सक्नुपर्छ। यदि सठिकसँगले दिएन भने हाम्रो जीवनमा आएको कष्टले चाहिँ हामीलाई हल्का बुझाउँदैछ, हेर छोरा, हेर छोरी, तेरो कारणले गर्दाखेरि तँ आफै दुखी छस्, मलाई प्रार्थना गरेर मलाई यो गरेर हुनेवाला छैन। आज हाम्रो जीवनमा हामी सुरक्षित महसुस हुनु भने हामीलाई परमेश्वरलाई मनपर्ने कामहरू चाहिँ सही ढङ्गमा, सही तरिकामा गर्नु पर्यो, अनि मात्र हामी सुरक्षामा जान्छौँ। तर हामीले सुरक्षाको प्रार्थना गर्दै भन्नेमा हामी सुरक्षा पाउन सक्दैनौँ। हाम्रो गल्ती, यसमा चाहिँ हाम्रो गल्ती पनि हुँदो रहेछ। अनि अर्को दोस्रो गल्ती चाहिँ यहाँनिर व्यवस्था 5:10 हेर्नुहोस् त, 5:7 देखिको 10 सम्म पढिदिनुहोस् न। 7:7।
म बाहेक तिमीहरूले अरू कुनै ईश्वर नमान्नु। आकाशमा, पृथ्वीमा र पृथ्वीमुनि भएको पानीमा हुने कुनै वस्तुको प्रतिरूपीमा तैँले आफ्नो निम्ति कुनै किसिमको मूर्ति नबनाउनु। तिमीहरूको अघि नझुक्नु औ तिमीहरूको पूजा नगर्नु, किनकि म तिमीहरूको परमप्रभु परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। पिता पुर्खाको दुष्टताको दण्ड सन्तानमाथि र मलाई तिरस्कार गर्ने 3 र 4 पुस्तासम्म दण्ड दिने परमेश्वर म हुँ। औ
आमेन। दोस्रो कारण चाहिँ के रहेछ? हाम्रो पिता पुर्खाले गरेको पापको कारणले पनि के हुने रहेछ? कति पुस्तासम्म अरे?
4-5।
4 पुस्ता, 4-5 पुस्तासम्म। यो तपाईँ हामीले एक्सेप्ट गर्छौँ। हाम्रो जीवनमा आएको रोग कष्ट बिमारी चाहिँ हाम्रो पिता पुर्खाको कारणले पनि हुँदो रहेछ। यो होइन भन्नु सक्दैनौँ। दाउद कस्तो व्यक्ति? परमेश्वरले रुचाएको व्यक्ति, मन पराएको, मनले खाएको व्यक्ति, तर पनि उसको जीवनमा गल्ती थियो थिएन भन्नुहोस् त? त्यो गल्तीको कारणले उसको छोरा मर्नु परेको परेन? हजुर, मर्नु पर्यो त। यो एक्सेप्ट गर्नुपर्छ हामीले। हाम्रो पिता पुर्खाको कारणले हाम्रो छोराछोरी बर्बाद हुन सक्छ। यसै कारणले म बारम्बार भन्ने गर्छु, अङ्गुरको बोटमा अङ्गुरै फल्छ, खोर्सानीको बोटमा खोर्सानी नै फल्छ। हामीले हाम्रो छोराछोरीलाई अङ्गुर आइफल बनाउने कोसिस चाहिँ गर्छौँ, तर हामी आमा बाबु चाहिँ खोर्सानी जस्तो छौँ भने कहिले पनि फल्दैन। यसै कारण हामी आमा बाबु याद गर्नुहोस्, हाम्रो छोराछोरी यदि सफल परमेश्वरको निम्ति एउटा आशिष योग्य व्यक्ति बन्यो भने हामी पनि आशिष योग्य व्यक्ति बनिनु पर्यो। त्यसपछि मात्र हाम्रो छोराछोरी आशिषित बन्न सक्छ। यो मैले भनेको कुरा होइन है। यदि परमेश्वरलाई मन पराउन अटेरी गर्नेहरूलाई कति अरे 3 पुस्ता 4 पुस्ता होइन श्राप मिल्ने रहेछ। तर यदि परमेश्वरको चरणमा गयो भने आशिष चाहिँ आशिष छ। 7-8 पुस्तासम्म भन्ने लेखेको छ, त्यहाँ छ, हेर्नुहोस् त। हजुर हजुर, हजारौँ पुस्ता रहेछ। हामी हजारौँ पुस्तामा भुलिने कि 3-4 पुस्ता हाम्रो छोराछोरी हाम्रो परिवार चाहिँ पापमा डुबाउने। एउटा कारण चाहिँ अघि मैले भने परमेश्वरको फुलफुल्ली टाइट नदिएको, दश अंश नदिएको कारणले गर्दा हाम्रो जीवनमा रोग कष्ट आउन सक्छ भने, दोस्रो कारण चाहिँ हाम्रो पिता पुर्खाको पापको कारणले गर्दा पनि हाम्रो जीवनमा कहिले पनि हाम्रो जीवनमा रोग कष्ट हटेर जान सक्दैन। दाउदको जीवनमा हेऱ्यो भने परमेश्वरले रुचाएको व्यक्ति थियो, मन पराएको व्यक्ति थियो, तर पनि उसको जीवनमा परमेश्वरपट्टि एउटा भुल भयो अनि उसको कारणले गर्दा उसको छोराछोरी पनि, छोराहरू पनि पापमा डुब्नु पर्यो, मृत्युसम्म जानु पर्यो। आज हामी बाबुहरू आमाहरू हामीले हाम्रो छोराछोरीलाई यदि असल बनाउन चाहन्छौँ भने हामी आमा बाबु पनि परमेश्वरपट्टि समर्पित जीवन बिताएको हुनु पर्यो। परमेश्वरपट्टि एउटा हर घडी हर पल परमेश्वरमा प्रार्थनामा बिताएको हुनु पर्यो। तब मात्र हाम्रो छोराछोरी पनि एउटा आशिषित छोराछोरी बन्छ। हामी धेरै ताल फल्नाको छोराछोरीलाई देखेर त्यो फल्नाको छोराछोरी जस्तो हामी बनाउने कोसिस गर्छौँ, तर हामी आमा बाबु चाहिँ त्यो फल्ना बाबु आमालाई देखेर कहिले हामी परिवर्तन गर्ने कोसिस गरेको छौँ कि त? त्यो कुरो इम्पोर्टेन्ट हुन्छ। यदि होसाना मण्डली यस मण्डलीबाट एउटा साँच्चै नै एउटा हिलिङको परमेश्वरको चङ्गाई गर्ने लिडर्सहरू जन्मिनु हो भने, हामीले हाम्रो जीवनमा रोग कष्ट नआउनु हो भने परमेश्वरमा समर्पित जीवन जिएको व्यक्तिहरू हुनु पर्यो। तब मात्र हाम्रो जीवनमा के हुँदै जान्छ? आशिषका स्रोतहरू आउँदै जान्छ। यदि हामी अटेरी गर्छौँ भने त हामीलाई त कति पुस्ता? 3-4 पुस्ता। हामीले गरेको पापको कारणले गर्दा हाम्रो छोराछोरी बिमारी हुन सक्ने रहेछ, रोगकुष्ठमा जाने रहेछ, मृत्युमा पनि जाने रहेछ। त्यसै कारणले गर्दा तपाईँ र हाम्रो रोजाइ चाहिँ के हुन्छ?
हामीले उहाँलाई हाम्रो बिमारीहरूलाई छरिएको प्रार्थना गरिदिनु भन्दा के मेरो पापको कारणले गर्दा त मेरो परिवारमा के अरे चङ्गाइ नभएको त होइन भन्ने सोच र विचार आउनु पर्यो। यहाँ हेऱ्यो भने, बाइबलमा हेऱ्यो भने थुप्रै राजाहरूको परमेश्वरमा रहँदा के हुन्छ, परमेश्वरदेखि अटेरी हुँदाखेरि के हुन्छ भन्ने कथाहरू छ। त्यसरी नै तपाईँले प्रस्थान 34:7 पनि हेरिदिनुहोस्।
किनकि निर्णय कार्यको निम्ति तिमीहरू कहाँ सामान प्रशस्त थिए औ औधी ज्यादा पनि भए।
34 कति?
34:7।
हजारौँ हजारमाथि कृपा देखाउनुहुने, दुष्टता, अपराध र पाप क्षमा गर्नुहुने, दोषीलाई कुनै किसिमले पनि निर्दोष नठहराउनुहुने, पिता पुर्खाको दुष्टताको दण्ड तिनीहरूका छोराछोरी र नाता पनाति र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ।
यहाँ पनि यही कुरा देखाउँदछ। यदि हामी परमेश्वरलाई मनपर्ने काम गर्छौँ भने हाम्रो जीवनमा हजारौँ पुस्तासम्म आशिषका आशिषका स्रोतहरू पर्छ। अघि त्यहाँ पास्टर बाउले भन्नुभएको कुरा, त्यो कुरा मलाई लागिरहेको थियो। कुनै माइकालाल छैन जहाँ चाहिँ हाम्रो जीवनलाई चलाउन सक्ने। हामी परमेश्वरको जन, हाम्रो परमेश्वर एउटा शक्तिशाली परमेश्वर, तर आज हामी असुरक्षित फिल गर्छौँ भने हामी संसार चाहिँ कहाँ जान्छ, होइन? संसारलाई बचाउने व्यक्ति हामी चाहिँ असुरक्षित फिल गर्दैछौँ भने हामी कमजोरीमा छौँ, दर्दमा छौँ, बिमारीमा छौँ, रोग कष्टमा छौँ भने संसारले त कसरी भन्छ, संसारले त के भन्छ, होइन? हामी नै आइया र आथा, हाम्रो नै खतिर यो र भयो त्यो भयो, हाम्रो छोराछोरी यो भयो, हामी आमा बाउ यो भयो त्यो भयो। भोलि वरिपरिका मानिसहरूले प्रभु साँचो रहेछ भन्ने बुझ्छ होला? बुझ्दैन नि। त्यसै कारणले गर्दा यहाँनिर साथले भन्दैछ, उहाँले हजारौँ माथि कृपा गर्न देखाउनु हुन्छ, दुष्टता र विद्रोहीको पाप क्षमा गर्नुहुन्छ, तर उहाँले निर्दोषलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूको छोराछोरी, नाता नातिनी र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। यो कुरा आज हामीले यदि होसना मण्डलीबाट साँच्चै नै हाम्रो यहाँ एउटा हिलिङ सेन्टर बन्नोस् भन्नेको चाहनुहुन्छ भने चाहिँ हामी आफै पनि बलियो बनिनु पर्यो, दरिलो बनिनु पर्यो, ताकि हाम्रोमा कुनै पनि पापको उयस नभएको होस्। तब त हाम्रो मण्डली भरिभराउ हुन्छ। हामी धेरै ताल प्रार्थना गर्न सक्छौँ, हाम्रो मण्डली भरिभराउ होस्। तर के हाम्रै पापको कारणले गर्दा पो यो मण्डली भरिभराउ नहुन सकेको छ कि? कहिले तपाईँले हामी फिल गर्नुहुन्छ? हाम्रो व्यवहारले गर्दा पो यो मण्डली भरिभराउ नहुन सकिरहेको छ कि? हामी प्रार्थनामा जाउँ, परमेश्वरमा पश्चाताप गरौँ, परमेश्वरको चरणमा जाउँ, परमेश्वरले हामीलाई चङ्गाइ दिनु सक्नुहुन्छ। दिनु सक्नु हुँदैन? दिनुहुन्छ नि, अवश्य दिनुहुन्छ। यसरी नै भजनसङ्ग्रह 91 को 1 देखिको 16 सम्म मिठो, त्यहाँ तपाईँले ननिकाल्नुहोस्, त्यो 16 डल्लै पढ्दा सायद लामो जान्छ होला, तर पनि एक दुईवटा तपाईँलाई पढ्न लागे, मन लागे पढ्नुहोस्। त्यहाँ अति मिठासका कुराहरू छ। भजनसङ्ग्रह 91 को पद 1 देखिको 16 सम्म चाहिँ यति मिठो मिठो कुराहरू छ जहाँ हामीलाई परमेश्वरको ढारस, हौसला, उत्साह मिल्दछ।
त्यो कुरोहरूलाई हामीले हर घडी हर पल हामीले याद गरौँ। पढ्नुहुन्छ भने अलिकति पढ्न सक्नुहुनेछ, तपाईँलाई मन परेको कुराहरू। यदि पढ्नु हुँदैन भने हामी दोस्रो इतिहासमा जानेछौँ। यहाँ दोस्रो इतिहासमा राजाहरूको कथा छ। आसाको राजा, योरामको राजा, उहाँहरूले के के गरे, उहाँहरू कस्तो दर्दनाक मृत्यु भयो, त्यो कुराहरू दर्शाउँदछ। दोस्रो इतिहास पनि 1 देखिको 21 सम्म पाउनेले पढ्दा हुन्छ। दोस्रो इतिहास 21 को 1 देखिको, यहाँ पनि यत्रो लामै पढ्दा, तर पनि हामी पढौँ न है, म आफै अलिअलि पढ्दै जानेछु। शैतान इजरायलको विरुद्धमा उठेर दाउदलाई आफ्नो प्रजा गन्नलाई सुझायो। यसैले तिनले योआब र आफ्नो फौजका अधिकहरूलाई बस के हो
दोस्रो इतिहासमा छैन।
ए त्यही त, सरी यहाँनिर दोस्रो इतिहास ठिकै हो, त्यो पढ्दा हुन्छ, तिमी पढ 1 देखिको 21 सम्म योसपात होइन। त्यसपछि योसपात आफ्नो पुत्रहरूसित हजुर पिता पुर्खा छैन रहेछ मेरोमा चाहिँ, पुत्रहरू पितृ रहेछ, पितृ पुत्र, त्यही त हो, पुत्रहरूसँग त कति सुत्छ, पितृहरूसँग सुते र तिनीहरूसँग दाउदको सहरमा गाडिए। अनि तिनका छोरा योराम तिनीपछि राजा भए। योरामका भाइ अजोया, योएल, जाकरिया, अजया, मिखिएल र योसपात सप्तिया थिए। यी सबै इजरायलका राजा योसपातका छोराहरू थिए। तिनका पिताले तिनीहरूलाई सुन, चाँदी र बहुमूल्य थोकहरू अनि यहुदियाका सुरक्षित सहरहरू पनि दान दिए। तर राज्य चाहिँ तिनले योरामलाई नै दिए, किनभने तिनी चाहिँ जेठा थिए। यहाँनिर आफ्नो बाबुले आफ्नो छोराछोरीलाई चाहिने सबै कुरो दिँदैछ, हेर्नुहोस् है, सबै कुरो, सुरक्षा, राज्य, धन सम्पत्ति सबै कुरो। हामी आमा बाउ भएको नाताले हाम्रो छोराछोरीलाई त्यही नै दिने काम गर्छौँ नि होइन, हाम्रो हरेक चिज नै हाम्रो छोराछोरीको। तर के हुँदो रहेछ, कसो हुँदैछ, यहाँ हामी हेर्न पाउँछौँ। जब योराम आफ्नो पिताको सिंहासनमा के हो सुँडभुड के भयो, कस्तो हजुर सुड्यु भए, तब तिनले आफ्नो सबै भाइहरू र इजरायलका कतिजना राजकुमारहरूलाई पनि तरवारले काटेर मारे। तिनी राजगद्दी आरोहण गर्दा 32 वर्षका थिए। तिनले यरूशलेममा 8 वर्ष राज्य गरे र अहाबको घराना चाहिँ तिनी इजरायलका राजाहरूको चालमा हिँडे। तिनले अहाबको छोरीलाई बिहा गरे र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो तिनले गरे। तर दाउदसित परमप्रभुले गर्नुभएको करारको खातिर उहाँले दाउदको घरानालाई नाश गर्नु इच्छा गर्नु भएन, किनभने दाउद र तिनका छोराहरूलाई सधैँ प्रकाश दिइरहने एउटा बत्ती दिन्छु भनी उहाँले प्रतिज्ञा गर्नुभएको थियो। योरामको समयमा एदोम र यहुदियाको विरुद्धमा बागी भएर आफ्नै राजा खडा गरे। यसैले योराम आफ्नो अधिकृतहरू र सबै रथहरू साथमा एदोमतिर बढे। एदोमीहरूले तिनीहरू र तिनका रथ सेनापतिहरू घेरे र तिनीहरू उठेर राति नै भागे। एदोम आजको दिनसम्म यहुदियाको विरुद्धमा बागी भएको छ। त्यसबेला लेबनान पनि विद्रोही गरे, किनभने योरामले परमप्रभु आफ्नो पुर्खाहरूको परमेश्वरलाई त्यागेका थिए। तिनले यहुदिया पहाडी देशमा अलग अलग थानहरू बनाएर तिनले यरूशलेमका बासिन्दाहरूलाई मूर्ति पूजा र वेश्यावृत्ति गर्न लगाए। वेश्या सम्मानमा पार र यहूदिया कुपथतिर ढल्काए। योरामले एलिया र अगमवक्ताबाट एउटा पत्र पाए। त्यसमा एउटा कुरो लेखिएको थियो, तपाईको पुर्खा दाउदको परमप्रभु यसो भन्नुहुन्छ, तेरो पिता योशापात र यहूदियाका राजा आसाको चालमा तँ हिँडिनस्, तर अहाबको घरानले गरे झैँ इजरायलका राजाहरूको चालमा हिँडेर तैँले यहूदिया र यरूशलेमका बासिन्दाहरूलाई मूर्ति पूजा र वेश्यावृत्ति गर्न लगाए र वेश्या समानमा पारिस। अनि तेरो पिता र परिवारका छोराहरू अर्थात् आफ्नै भाइहरूलाई तैँले मारिस। तिनीहरू तँभन्दा असल मानिसहरू थिए। ती सबै गरेकोले गर्दा परमप्रभुले तेरो प्रजा, तेरो छोराछोरी र तेरो पत्नीहरू र तेरो सबै धन सम्पत्ति माथि प्रहार गर्न लाग्नु भएको छ। तँ आफै निको नहुने आन्द्राभुँडी रोगले ग्रस्त हुनेछस् र त्यस रोगले गर्दा तेरो आन्द्राभुँडी बाहिर निस्केर आउनेछ। परमप्रभुले योरामको विरुद्धमा कुशीहरूनिर बस्ने पलस्ती र अरबीहरूलाई उस्काउनु भयो र उनीहरूले यहूदियालाई आक्रमण गरेर त्यसको भित्रसम्म छरिगए। सबै धन सम्पत्ति जो तिनीहरूले राजाको महलमा फेला पारे र तिनका छोराछोरी र पत्नीहरू समेत लगे। कान्छा छोरा अहजिया बाहेक तिनका छोरा पनि बाँकी रहेन। यी सबै भएपछि परमप्रभुले योरामलाई निको नहुने आन्द्राभुँडीको रोगले ग्रस्त पार्नुभयो। त्यस रोगले तिनीहरूलाई केही समयमा सुताइरह्यो अनि दोस्रो वर्षको अन्तमा त्यो रोगले तिनको आन्द्राभुँडी निस्केर आए। साह्रै दुःख सहेर पनि तिनी मरे। तिनका प्रजाले तिनका पुर्खाहरूलाई निम्ति गरे झैँ तिनको सामना आगो जलाएनन्। तिनी राजगद्दी आरोहण गर्दा 32 वर्षका थिए। तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। तिनको मृत्युमा कसैले शोक प्रकट गरेन र दाउदको सहरमा गाडिए, तर राजाको चिहानमा होइन। यस कथाबाट हामीले के बुझ्न सक्छौँ भन्दा, आफ्नो बाबुले राजगद्दी सबै कुरो त दिए, सबै कुरो दिए, तर परमेश्वरको कुराहरू चाहिँ उनीहरूले नबुझेको कारणले, अटेरी ढिट भएको कारणले गर्दा के गरे? उसले अन्य जाति बिहा गरे, मूर्ति पूजामा लागे, वेश्यावृत्तिमा लागे। उसले आफ्नो राज्य हेर्नुहोस् है, आफैले नाश गरिरहेको कुरा। यो कथाबाट के बुझ्न सक्छौँ भने हाम्रो जीवनमा हामीमा आइपरेको समस्या त्यो कसको कारण? परमेश्वरको कारण होइन, हामी आफ्नै कारणले गर्दा हुन सक्छ। यो चाहिँ एक्सेप्ट गर्नुहोस् तपाईँ हामीले। हाम्रै पापको कारणले गर्दा हामी जे छौँ त्यो छौँ। यदि आशिषित छौँ भने आशिषित छौँ, यदि परिस्थितिमा छौँ भने हाम्रै परमेश्वरदेखिको अटेरी भएको कारणले गर्दा। यो व्यक्तिले के गरे? परमेश्वरमा जुन नगर्नु पर्ने कुरा थियो त्यही कुरा गरे। अनि उसको शरीरमा के आउनुभयो? रोग कष्ट आउनुभयो। कति डरलाग्दो रोग कष्ट। के भएछ लास्टमा? आन्द्राभुँडी निस्किने गरेर बिमारी भएछ। एउटा बिमारी कस्तो दर्दनाक हुन्छ, हामी मेडिकलमा हेर्न सक्छौँ, हस्पिटलमा जान सक्छौँ। उसको सतावट, उसको चित्कार, उसको दर्दनाक देखेर हामीलाई रुनु मन लाग्छ। अहिले मेरो प्रतिमाको दाजु सिरियस अवस्थामा छ है, उहाँको स्थिति एकदमै गम्भीर छ। मैले उहाँलाई बारम्बार हामी प्रार्थना चाहिँ गरिरहेको छौँ, उहाँकोले जीवन पाओस् होइन, किनभने उसको छोराछोरी 3जना छ। भर्खर उसको एउटा सपना थियो यस क्षेत्रमा धेरै वर्ष अर्काको देशमा काम गरेर ऊ रिटायरमेन्टमा चाहिँ आएर उसले यस ठाउँमा आफ्नो बाजुले ए के अरे बाउले किनिदिएको जमिनमा चाहिँ घर बनाएर बस्ने इच्छा चाहना थियो। तर त्यो इच्छा चाहना सबै नै खतम भएर जाँदैछ। अनि उसले भन्दै थियो अरे त्यो जग्गा जमिन पनि बेचिदिए। अस्ति मात्रै 3-4 दिन लाग्यो, 2 लाख रुपियाँ खर्च भयो भन्दै थियो। एउटा बिमार भने पनि एकदमै डरलाग्दो कुरो।
यदि हाम्रो जीवनमा यस्तो कष्ट सतावटका कुराहरू नआओस् भनेपछि चाहिँ के गर्नुपर्ने रहेछ? हामी परमेश्वरको निम्ति आज्ञा पालन गर्नु पर्यो। परमेश्वरको भय अनि डरमा जिउने व्यक्ति बनिनु पर्यो, तब चाहिँ हामी आशिषित बन्न सक्छौँ। हामी जे पाए गरे त्यही गऱ्यो भने चाहिँ राजाको धन त सुहा हुँदो रहेछ, हाम्रो त झन् एकैछिनमा आँखाको एक निमेषमा हामीले हाम्रो बल ताकतमा, हाम्रो पढाइ लेखाइमा, हाम्रो काममा, हाम्रो सम्पत्तिमा हामीले घमण्ड गरे भन्छ। परमेश्वरलाई रिस उठायो भने राजा धनीलाई त के गरिदिनु भयो? उसको परिवार साथसाथै सबैलाई छोराछोरीलाई पनि लगिदिएन, उसको बुढीहरूलाई पनि लग्यो। किन भन्दा चाहिँ एउटै कुरो थियो, परमेश्वरले अघि हामी पढ्यौँ नि होइन, परमेश्वरलाई अटेरी कुरा चाहिँ मन पर्दैन। परमेश्वर एउटा के परमेश्वर हुनुहुन्छ? इखालो पऱ्यो भने डाहा गर्ने परमेश्वर पनि हुनुहुन्छ। परमेश्वरलाई जुन कुरो मन पर्दैन त्यो काम चाहिँ गर्छौँ भने हाम्रो जीवनमा रोग कष्ट आइरहँदो रहेछ। अनि यो रोग कष्ट चाहिँ हाम्रो पिता पुर्खाको कारणले हो कि या हाम्रो आफैको कारणले हो कि, याद गरौँ। एउटा फेरि कथा भन्न मन लाग्यो। एउटा पास्टरले पास्टरकै परिवारमा, हेर्नुहोस् है, पास्टरकै परिवारमा सिरियस बाउ बिमारी भएछ। पास्टरकै उसको पत्नीको परिवार भन्दै थियो, उसको बाबु सिरियस बिमारी भएको रहेछ अनि मर्नै लागेको स्थिति। अनि उसको लागि त्यो पास्टर बाउलाई बोलाएछ, मेरो उयसको लागि प्रार्थना गरिदिनुहोस्, उहाँ मर्न लागिरहेको छ। अनि नर्सिङ होममा गयो, प्रार्थना गर्नु रिक्वेस्ट गर्दा प्रार्थना गर्नै दिँदैन अरे। अब ऊ सिरियस अवस्थामा छ, उसलाई हामी भेट्न दिन सक्दैनौँ, भेन्टिलेटरमा राखिरहेको छ भन्दैछ। र पनि रिक्वेस्ट गर्दा चाहिँ प्रार्थना गर्न दिएछ। अनि पछि गएर ऊ प्रार्थना गर्न थाल्यो। अनि प्रार्थना गर्नु जाँदै गर्दाखेरि उसले प्रार्थना गर्नु थाल्यो। अनि प्रार्थना गर्नु जाँदै गर्दा त्यो दासलाई त्यो कुरो देखाउनु भएछ। हेर्दा चाहिँ ऊ एउटा सिधा परमेश्वरको दास, तर ऊभित्र चाहिँ एउटा डरलाग्दो पाप थिएछ। ऊ त बेविचारी पो थिएछ। उसले एकवटा कुनामा बिहा गरेर अर्को एउटा स्त्रीसँग शारीरिक सम्बन्धमा रहेछ। अनि जुवातासमा रिफु लुकी लुकी जुवातासमा रिफु रहेछ। ऋण 50-60 हजार बनाइदिएको रहेछ। अनि मर्ने स्थितिमा पुगेको रहेछ। अनि उसले त्यो देख्यो। अनि त्यस देखेपछि उसलाई परमेश्वरले उयस गरेछ। एउटा कुरो चाहिँ के भनेछ, यो अब मरिसकेको छ, यसलाई चाहिँ म 3 मिनट भए पनि बिउताइदिन्छु, 3 मिनट बिउताइदिन्छु, यसले आफ्नो पापको स्वीकार गर्छ अनि त्यो कुराहरू भन्छ भनेछ। अनि साँच्चै नै घरको परिवारहरू मरिसकेको व्यक्ति अनि उसलाई आएछ अनि प्रार्थना गर्न थालेछ। साँच्चै नै ऊ बिउतेछ। बिउते पश्चात त उसले त्यो कुराहरू गरेछ, मैले चाहिँ यस्तो यस्तो फल्ना जग्गामा फल्ना केटीसँग शारीरिक सम्बन्धमा जिएको कारणले गर्दा मेरो जीवन आज यस्तो हालतमा छ। म ढाँटी छली गरेको कारणले गर्दा मेरो आजमा रोग कष्ट आएको छ। यो कारणले गर्दा आज मेरो जीवनको हालत यस्तो छ। मलाई माफ गरिदेऊ मेरो परिवारहरू। पकाना छोडेर रोएछ। अनि 3 मिनट बादमा साँच्चै नै मृत्यु भएछ। त्यो साँच्चै नै रियल घटनाहरू। यहाँबाट हामीले के बुझ्न सक्छौँ भने हामीले जे पाए त्यही जीवन जिएर चाहिँ परमेश्वरमा सुरक्षित हुन्छु नभने पनि हुन्छ। याद गर्नुहोस्, हाम्रो जवान छोराछोरीहरू। यसरी नै एउटा दार्जिलिङको कथा रहेछ। एकजना छोरी सिरियस अवस्थामा क्यान्सर, उसको खुट्टा काट्ने स्थितिमा रहेछ। अनि उसलाई प्रार्थनाको रिक्वेस्ट आयो त्यो वक्तालाई, अनि प्रार्थना गरी माग्यो। उसले त्यहाँ पनि प्रार्थना गर्न थाले, हात राख्छ अरे, हातै हटाइदिन्छ अरे। किनभने परमेश्वरले साँच्चै नै भनेको छ नि है, जे पाए त्यहीमा हामीले प्रार्थना गर्नु हुँदैन, अनि हटाइदिन्छ अरे। अन्त प्रार्थना गर्नु सक्दैन अरे, फेरि प्रार्थना गर्ने कोसिस गर्छ अरे, सक्दै सक्दैन अरे। अनि परमेश्वरले त्यो कुराहरू देखाउनु भयो अरे। त्यो जवान छोरी, 21 वर्ष मात्र पुगेको छोरी, उसको खुट्टा क्यान्सर रोगको कारणले अब के अरे बिमारी छ, अनि उसको खुट्टा काट्ने स्थितिमा छ, मृत्यु पनि हुन सक्छ स्थिति। त्यस्तो स्थितिमा पुगेको बेला परमेश्वरले फेरि त्यो दासलाई देखाउनु भएछ। त्यहाँ पनि के देखाउनु भएछ थाहा छ? ऊ एउटा असल लिडर्सको छोरी, उसले एउटा बुद्धिस्ट केटासँग 6 वर्षदेखिको शारीरिक सम्बन्धमा थिएछ। जवान छोराछोरी याद गर्नुहोस्, आज तपाईँले मण्डलीलाई ढाँट्न सक्नुहुन्छ, आमा बाबुलाई ढाँट्न सक्नुहुन्छ, तर परमेश्वरलाई चाहिँ ढाँट्न सक्नु हुँदैन। तपाईँले जे गर्नुहुन्छ त्यही भोग्नुपर्छ। यसै कारण त्यो छोरीले त्यो दर्दनाक व्यथा बोकिरहेको थियो। 6 वर्षदेखिको उसलाई शारीरिक सम्बन्धमा एउटा रिलेसनसिपमा बसेको थियो, अनि उसँग बिहा गर्नु सकिरहेको थिएन, उसले कसैलाई बुझाउन सकिरहेको थिएन। अनि त्यो पापको कारणले गर्दा चाहिँ उसको जीवनमा त्यो यति ठुलो दर्दनाक रोग आएको थिएछ। याद गर्नुहोस्, हाम्रो जवान छोराछोरीहरू हामीले जे पाए त्यही गरेर परमेश्वरलाई चाहिँ ढाँट्ने छल्ने काम चाहिँ मन पर्दैन। परमेश्वरले कतै न कतालाई, मैले भनिहालेँ, मैले भनेको होइन, परमेश्वरले भन्नुभएको। यदि परमेश्वरमा हामी बाघे बनेर अटेरी ढिट बन्यो भने हाम्रो कति पुस्ता, कति पुस्ता? 1000 पुस्ता कहाँ हो? 4 पुस्तासम्म आशिष पो हजारौँ पुस्ता, आशिष चाहिँ हजारौँ, हजारौँ भनेको मामुली हो। अस्ति एकजना हाम्रो पास्टर लाजस थुलुङको उहाँले मेसेज दिनुहुँदै थियो, उहाँ 4 पुस्ताको एउटा लिडरसिप, कति आशिषित कुरो होइन? एउटा हाम्रो छोराछोरी पनि एउटा असल लिडरसिप जन्मियो भने हामीलाई खुसी लाग्छ नि त, होइन? तर हाम्रो छोराछोरी चाहिँ बिग्रेर नासेर कोही झुन्डेर मरेको घरि कुनै के को घटना सुन्दा त दिमाग सड्केर आउँछ नि, आउँदैन? तर त्यो दिमाग सड्काइरहनु भन्दा चाहिँ हामी काहीँ न काहीँ चुकेको छौँ, हाम्रो काहीँ न काहीँ भुल भएको छ। त्यसै कारणले गर्दा हाम्रो छोराछोरी बिग्रिँदैछ, नासिँदैछ। यदि सम्हाल्नु हो भने हामी सम्हालिनु पर्यो, हाम्रो छोराछोरीले अवश्य सम्हालिन्छ। त्यो नानीलाई पछि गएर प्रार्थना गर्यो, अनि प्रार्थना गरिसके पश्चात उसलाई भनेछ, अब तिम्रो उसलाई यस्तो यस्तो, उसले सबै के अरे एउटा के गर्यो, पश्चाताप गर्यो, आफ्नो परिवारसँग यस्तो यस्तो भएको थिए, त्यस्तो यस्तो हो भनेर उसले पश्चाताप गरिसकेपछि चाहिँ उहाँलाई परमेश्वरले चङ्गाइ दिनुभएछ, हिलिङ दिनुभएछ। अनि आमा बाबुले भनेछ त्यो पास्टर बाबुलाई, उहाँले अब तिम्रो छोरीको खुट्टा काट्नु पर्दैन, तिमी भेलोरमा जानु चाहिँ जाऊ, तर उनीहरू डक्टरहरूमा चाहिँ अचम्म हुनेछ। साँच्चै नै डक्टरहरूलाई त्यहाँ भेलोरमा गयो, अनि पछि गएर साँच्चै नै उसको खुट्टा काट्नु परेन। कसरी तिमी चङ्गाइ भयो भन्दा परमेश्वरले मलाई चङ्गाइदियो। यति ठुलो आशिष। पछि गएर त्यो स्त्री अहिलेसम्म बिहा पनि नगरिकन बसेको छ भन्नुहोस्। आज हाम्रो जीवनमा हामीले चाहिरहेको कुरा चाहिँ यदि आशिषका स्रोतहरू बगोस् भन्न चाहन्छौँ भने हामी आफै पनि सठिक ठिक हुनु पर्यो। हाम्रो पुर्खा, हाम्रो आमा बाबुले पनि हाम्रो निम्ति प्रार्थनाको योगदानहरू हुनु पर्यो, तब चाहिँ हाम्रो छोराछोरीहरू वृद्धि भएर जान्छ।
हामी जे पाए त्यही गरेर चाहिँ हुनेवाला छैन। यहाँ उसलाई त एउटा राज्य दिएको थियो हैन, बाबुले उसलाई धन सम्पत्ति सबै कुरो दिएको थियो, तर उसले के गर्दै गयो? गल्ती गर्दै गयो। उसले मेरो दाजुभाइले मलाई मार्छ भनेर उसले के गर्यो? आफ्नो दाजुभाइलाई पनि मार्यो। उसको चाल एकदमै बिग्रिँदै गयो। अन्य जाति स्त्रीसँग बिहा गरेर वेश्यावृत्तिमा लागेर नराम्रो कुराहरूमा मात्र उसले जीवन बिताउन थाल्यो। त्यसपछि उसको दर्दनाक मृत्यु भयो। तपाईँ र हामी कति चाहनुहुन्छ यस्तो दर्दनाक मृत्यु भयो? हामी कोही पनि चाहँदैनौँ। हाम्रो मृत्यु एउटा असल यादगार मृत्यु होस्, मानिसले साँच्चै नै भनोस् यो व्यक्ति त मर्नु हुँदैन थियो, यो व्यक्तिलाई बचाउनु पर्छ भन्ने जीवनको सोच विचार हुनुपर्छ। तर हामी यस्तै कथामा भुल्यो भने हाम्रो जीवन लथालिङ्ग हुन्छ। यसै कारण हाम्रो यदि रोग कष्ट हाम्रो जीवनमा नआओस्, हामीलाई पापदेखिको छुटकारा होस् भन्न चाहन्छौँ भने हामी परमेश्वरको आज्ञा पालन गर्नु पर्यो, परमेश्वरको जीवनमा ज्याइमा जिउनु सक्नु पर्यो। यसरी नै हामी अर्को इतिहास हेर्नेछौँ, दोस्रो इतिहास 15को 1 देखिको 6 सम्म। 15को 1 देखिको 6 सम्म म आफै पढेँ ल, हुन्छ। दाउदले आफ्नो दाउदको सहर भवनहरू बनाए अनि परमेश्वरको सन्दुकको निम्ति, ए फेरि दोस्रै नपढ्नु त, ए पहिले इतिहास नै त पढ्नुहोस्। आशाको सुधार है। परमेश्वरका आत्मा के हो? ओदेदका छोरा ओजियामाथि उत्रिनु भयो। तिनी आशालाई भेट गर्न निस्केर तिनलाई भने, हे आशा, सबै यहूदिया बेन्यामिन, मेरो कुरा सुन। जब तिमीहरू परमप्रभुसँग हुन्छौ तब उहाँ पनि तिमीहरूसँग हुनुहुन्छ। मिठो कुरा छ, हेर्नुहोस् है। के अरे? जब हामी परमेश्वरसँग हुनुहुन्छ अरे, परमेश्वर पनि के हुनुहुन्छ? हामीसँग हुन्छ अरे। तिमीहरूले उहाँलाई
त्याग्यो भने, त्याग्यौ भने।
हजुर हुन्छ, तिमीहरूले उहाँलाई त्याग्यो भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ। धेरै समयसम्म त्यो इजरायलमा साँचो परमेश्वर सिकाइदिने पुजारीको व्यवस्था बिना थियो, तर जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इजरायलका परमेश्वरतिर फर्के, उहाँलाई खोज गर्ने तिनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट गर्नुभयो। मानिसहरू आफ्नो आफ्नो काममा आउनु जानु गर्दा तिनीहरू सुरक्षित थिएन। सारा देशका बासिन्दाहरूले हुनसम्म कष्ट भोग्नु पर्यो। एउटा राष्ट्रले अर्कोलाई अत्याचार गर्दै थियो, एउटा सहरले अर्को सहरलाई, किनभने परमेश्वरले तिनीहरूलाई सबै किसिमको दुःख दिएर सताउनु भएको थियो। तर अब तिमीहरू शक्तिशाली हुआ, तिमीहरूको साहस नघटाऊ, किनभने तिमीहरूका कामका प्रतिफल तिमीहरू पाउनेछौ। जब 8 पनि पढ्दैछु। जब आशाले यो कुरा ओबेद र अगमवक्ताको छोरा अजियाको अगमबानी सुने, तब तिनीहरूको साहस बढ्यो। तिनले सारा यहूदिया र बेन्यामिन र तिनको कब्जा गरे। कति मिठो ठुलो कुरा। एउटा परमेश्वरको दास अगमवक्ताले एउटा असल कुरा भनिदिएकोमा उसलाई सिकायो, परमेश्वरसँग यदि हामी रहिरहन्छौँ भने परमेश्वर पनि हामीसँग रहिरहनुहुन्छ, परमेश्वरदेखिको हामी टाढा हुन्छौँ भने परमेश्वर पनि टाढा हुनुहुन्छ। यदि रहिरहेको कारणले गर्दा हाम्रो हरेक शैतानहरू, हरेक डिस्टर्बेन्सका कुराहरू, हरेक घटी कमीका कुराहरू परमेश्वरले विजय दिन सक्नुहुन्छ। आमेन, आमेन। यो कुरो याद गरौँ। हाम्रो जीवनमा हरेक कष्ट जतिसुकै जस्तो ठुलो समस्या किन नहोस्, तर परमेश्वरले के गर्नु सक्नुहुन्छ? हजुर, हटाइदिनुहुन्छ। यो कुरो याद गरौँ। यसरी नै हामी इतिहासकै 16मा आउन अब दोस्रो नै यहाँ आशाकै विषयमा छ, आशा राजाकै विषयमा छ। आशा राजाको चाहिँ अब फेरि अघि त आशिष पाएछ, अब अहिले के गर्दैछ यो आशा राजाले हेर्नुहोस् है। 10 देखिको 13 सम्म कसैले पाउनुभयो भने पढिदिन सक्नुहुन्छ। दोस्रो राजा 16 को 10 देखिको 13 सम्म।
आशा ती दर्शीसँग रिसाए र तिनलाई थुनामा राखे, किनभने तिनका यी कुराले राजालाई क्रोधित तुल्याएको थियो। त्यस बेला तिनले कोही कोही मानिसहरूमाथि साह्रै अत्याचार गरे। आशाको शासनका अरू घटनाहरू सुरुदेखिको आखिरीसम्म यहूदा र इजरायलीका राजाहरूका इतिहासमा लेखिएका छन्। 12।
13 सम्म
आफ्ना शासनको 39 वर्षमा तिनलाई खुट्टा कुहुने रोगले आक्रमण गरे। तिनले परमप्रभुको अगुवाई खोजेनन्, तर वेदहरूको सल्लाह लिए। आफ्ना राजत्वकालको 41 वर्षमा तिनी आफ्ना पुत्रहरूसित सुते, पितृहरूसित सुते।
बुझ्नुभयो? यहाँ अलिकति अगाडि 7मा पढ्यो भने चाहिँ 7देखि अलिकति पढ्छु ल। त्यस बेला दर्शनी हनानी यहुदियाका राजा आशा कहाँ आए अरे भने, तपाईँले परमप्रभु आफ्नो परमेश्वरमाथि होइन तर आरामको राजामाथि। यो आशा राजा चाहिँ जहिले तहिले परमेश्वरलाई भेटाएर पनि परमेश्वरमाथि भरोसा होइन, को माथि भरोसा राख्दैछ? उसको साथीसँगै नि अर्को राजामाथि चाहिँ भरोसा राख्दो रहेछ। अनि त्यही कारणले गर्दा ऊ हारेको छ, उसको क्षति भएको छ। एक दिनको 16को एक दिनको पढ्दै गयो भने हामीले भेटाउनेछौँ त्यहाँनिर। अनि त्यहाँनिर अगमवक्ताले उसलाई, त्यो राजालाई, आशा राजालाई सम्झाउँदै हुनुहुन्छ। तर मानिस जाति धेरै ताल घमण्ड र अहममा फुल्यो भने नि धेरै ताल उसले त्यो कुरा सुन्न मान्दैन। अनि यहाँ आशाले पनि त्यही कुरा गर्दछ। 10मा हेऱ्यो भने 7देखिको हामी पढ्दैछौँ। त्यस बेला दर्शी र हनानी यहुदियाका राजा आशा कहाँ आएर भने, तपाईँले परमप्रभु आफ्नो परमेश्वर माथि होइन तर आरामको राजामाथि भरोसा गर्नु भएकोले गर्दा इजरायलका राजाको सेना तपाईँको हातबाट भागेको छ र कुशीहरू र लेबियालीहरू असंख्य रथहरू र घोडाचढीहरू भएको विशाल सेना थिएन। तापनि जब तपाईँले परमप्रभुमाथि भरोसा राख्नुभयो तब उहाँले तिनीहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो, किनकि जसका हृदयमा उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता गर्नु र सारा पृथ्वी नै परमप्रभुको दृष्टि रहनेछ। यसै कुरामा तपाईँले मूर्खता गर्नुभयो, अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ। कति दुःखको कुरा। आज हामीले भरोसा हाम्रो परमेश्वरमा नराखेर हाम्रो साथीभाइ, हाम्रो इष्टमित्र, हाम्रो अरू कुरोमा राखी पठायो भने नि हामीलाई के हुने रहेछ? हाम्रो नोक्सानी हुने रहेछ। त्यहाँ राजाले चाहिँ अर्को राज्य जित्नुको लागि अर्कोलाई हेल्प मागेको थियो, तर उसलाई त्यहाँ क्षति हुँदै गयो। परमेश्वरले अनि त्यो कुरा गर्दै जानुभयो। परमेश्वरलाई तैँले, त्यो वक्ताले भनिरहेको छ, परमेश्वर को हो भनेर तैँले चिनिनस्, उसलाई झकझगाउनु हुँदैछ। तर ऊ त अड्डेरी भएर झन् के गरे, ढिट पो बाघी बने। अनि 10मा यो कुरा आशाले ती दर्शीसँग रिसाए, यतिसम्म कि आशाले तिनलाई थुनामा राखे। त्यस बेला तिनी कोही कोही मानिसहरूमाथि साह्रै अत्याचार गरे। आशाको शासनकालमा अरू घटनाहरू सुरुदेखि अन्तसम्म यहुदिया र इजरायलका राजाहरू इतिहासको पुस्तकमा लेखिएको छन्।
आफ्नो शासनकालमा 39 वर्षमा तिनलाई 39 वर्ष तिनलाई खुट्टा कुने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रै भए तापनि तिनले परमप्रभुका सहायता खोजेनन्, तर वैद्यको मात्र सल्लाह लिए। तब आफ्नो राजकालको 41 वर्षमा तिनी आफ्नो पितृसित सुते। के भएछ? राजा आशा चाहिँ अटेरी गरेको कारणले गर्दा उसको जीवनको राज्य पनि नाश भएर गयो। त्यो साथसाथै के भयो? मृत्युमा पनि पुग्नु पर्यो। 40 वर्षमा होला होइन, उसले 32 वर्षदेखिको 2 वर्ष राज गरेको छ। 2 वर्षको अन्तरालमा उसलाई के भएको छ? हजुर, खुट्टा कुहेर।
भन्दैछु त्यो भन्दैछु नि।
उसले चाहिँ बेसी जस्तो चाहिँ केमा भरोसा राख्दैछ त? हजुर, राजा साथसाथै मान्छेको वैद्य। याद गर्नुहोस्, तपाईँ र हाम्रो विचारधारा यो पनि जान्नुपर्छ। हाम्रो परमेश्वर को हो, परमेश्वरले के गर्नु सक्नुहुन्छ, परमेश्वरको क्षमता कति छ भन्ने बुझेको वेट गरेको हुनु पर्यो। हामी जहिले तहिले हामीलाई दुख बिमार हुने बित्तिकै हामी डाक्टरमाथि भरोसा राख्छौँ भने हाम्रो जीवनमा पनि यो नाश हुन सक्छ। किनभने उसले विश्वास चाहिँ परमेश्वरलाई नचिनेर पनि उसले अबुझ भएको कारणले गर्दा उसको मृत्यु भएको छ अनि खुट्टाको रोग लागेको छ। यो खुट्टाको रोग भन्दा फेरि मलाई पनि चट्टै गयो, मेरो खुट्टा पनि यो जाति हुँदैन ट्याक्कै। यो खुट्टा पनि हेर्दा तपाईँहरू हाँस्नुभयो, तर प्र्याक्टिकली मेरो जीवनमा मैले भन्न चाहेको तपाईँ र हाम्रो जीवनमा म किन असुरक्षित छु भन्ने फिल चाहिँ आउनुपर्छ तपाईँहरूलाई। हामीलाई म किन रोग कष्ट र बिमारीमा छु? मैले त अरूलाई बचाउने व्यक्ति हो, अरूलाई चङ्गाइ गर्ने व्यक्ति हो, म आज असुरक्षित छ भने मैले परमेश्वरको साँचो परमेश्वरको कुरा कसरी गर्नु? तपाईँ र हाम्रोमा यो सोच र विचारधारा चाहिँ आएको हुनु पर्यो। यो खुट्टामा दर्द दिनु परमेश्वरकै कारण हुन सक्छ। परमेश्वरले बिस्तारै यो आशाको कुरा सुन्ने बित्तिकै मलाई पनि यो कुरोले मलाई झट्ट छोयो। यो वचन म तपाईँहरूको लागि होइन, मेरो आफ्नै वचन दुई धारे तरवार भएको कारणले गर्दा म पहिला स्वयं आफै काटिन्छु, त्यसपछि अरू काटिनुपर्छ। अनि मलाई पनि यो कुरो लाग्यो, जाति हुँदैन किन, के कारण? आज म चाहिँ मैले भन्दैछु, म चाहिँ असुरक्षित भएर चाहिँ अरूलाई सुरक्षा दिनु सक्दै सक्दिनँ। आशाले पनि उसको जीवनमा परमेश्वरमा भन्दा बेसी कसमा राखे? राजामाथि, अरू कुरामा भरोसा राखे, वैद्यमा माथि राखे। वैद्य भन्नाले आजको युगको डाक्टर। हामी डाक्टर भरमा मात्र भरोसा राख्नु हुँदैन है, यो कुरो याद गर्नुहोस्। हाम्रो विश्वास भरोसा चङ्गाइ गर्ने कर्ता चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अर्को कुरो, मेरोमा रोग आउँदैछ, किन आउँदैछ, के कारण आउँदैछ, यो रोगले मलाई के गर्न खोज्दैछ, के सिकाउनु हुँदैछ, त्यो कुरो बुझ्नुपर्छ। घटी कमी हुँदैछ, अकम के भन्छ, के एउटा अपुगका कुराहरू हुँदैछ, त्यो के कारण हुँदैछ? मेरो पिता पुर्खाको कारणले हो कि, मेरो कारणले हो कि, म परमेश्वरदेखिको टाढा भएको कारणले हो कि? यो कुरो याद गरौँ। हामीले हाम्रो जीवनमा हामी संसारका माथि, संसारको कुराहरूमा होइन विश्वास भरोसा होइन, संसारका मानिसहरू होइन, तर परमेश्वरमा भरोसा राख्नु पर्यो। आशाले पनि चाहेको भए यहाँनिर उसले त्यहाँ अगमवक्ताले बुझाइदिएको छ नि होइन, आठमै होला हौ, के कुशीहरू र लबियाहरू असंख्य रथहरू घोडाचौडी भएका विशाल सेना थिएन? तापनि जब तपाईँले परमप्रभुमाथि भरोसा राख्नुभयो, के राख्नुभयो? भरोसा। भरोसा राखेको कारणले गर्दा हजारौंको भिडमा आए तापनि आशाले त्यो राज्य जित्ने काम गर्थ्यो। उसको जीवनमा आएको रोग कष्ट पनि यदि परमेश्वरमा विश्वास र भरोसा राखेर चाहिँ परमेश्वरमा प्रार्थना गरेको भए चाहिँ ऊ के हुन सक्थ्यो?
हजुर के हुन सक्थ्यो? निको हुन सक्थ्यो। तर उसले भरोसा चाहिँ केमा राख्यो? वैद्यमा राख्यो, डाक्टरमा राख्यो। आज धेरै ताल हामीलाई हाम्रो जीवनमा आइपरेको घटी कमीमा हामीलाई अत्तालिन्छौँ, हामी यो गरौँ होला, त्यो गरौँ होला, यो गरौँ होला भनी पठाउँछौँ। तर हाम्रो साथमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै हाम्रो हरेक समस्यालाई विजय दिँदै जानुहुन्छ। आमेन। यो कुरो याद गरौँ, परमेश्वर विजयको परमेश्वर, हार्ने परमेश्वर होइन। यो कुरो याद गरौँ। आजको जीवनमा पनि यदि परमेश्वरमा भरोसा राखेको कारणले यहाँ नौले भन्दैछ, किनकि जसका हृदय उहाँप्रति भक्त हुनुहुन्छ तिनीहरूलाई सहायता दिनु सारा पृथ्वीभरि नै को दृष्टि रहनेछ। परमेश्वरले मन पराएको व्यक्तिलाई नि संसारको कुनै पनि काप्चामा पनि उहाँलाई चङ्गाइदिन सक्नुहुन्छ। आमेन। तर हामी धेरै ताल हुँदैन होला हौ, फल्ना जग्गामा गयो भने हुँदैन होला हौ। एउटा कथा भनेर म अन्त गर्न चाहन्छु। एकजना पास्टर जो हिलिङै गर्ने अघिसम्म मैले भनिरहेको व्यक्ति, उहाँ पनि एक बिमारीमा अवस्थामा हुनुभएछ। अनि उहाँ टाउको एकदमै डरलाग्दो दुख्ने, यति डरलाग्दो दुख्ने, उसले हरेक उसको साथीभाइ पास्टरहरूलाई भन्न थाल्यो। प्रख्यात प्रख्यात बेनी हिन, दिनाकरण, हरेकलाई उसको टाउको लागि प्रार्थना गर्न थाल्यो। यति डरलाग्दो दर्द हुन्थ्यो अरे कि, यस्तो डरलाग्दो दुःख हुन्थ्यो अरे, म त अब मर्छु भन्ने स्थितिमा आइपुगेको थियो अरे। कुनैबाट पनि हिलिङ हुन सकेन अरे, कुनै व्यक्तिले पनि हिलिङ गर्न सकेन अरे। तर ऊ आफैले परमेश्वरको चरणमा उसले आफ्नो गरेका पापहरू क्षमा माग्दै गएपछि चाहिँ उसको जीवनमा परमेश्वरले त्यो पास्टरलाई हिलिङ गर्दै जानुभयो। आमेन। आज हाम्रो जीवनमा हाम्रो परमेश्वर चाहिँ को हो भनेर बुझ्यो भने नि हामी कसैलाई भरोसा गर्नै पर्दैन, हामी सुरक्षा खोज्नु जानै पर्दैन। हाम्रो सुरक्षा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। याद गरौँ, आज हामीलाई बुझ्नुपर्ने कुरा, हामी होसाना मण्डलीमा यदि असल अबको दिनहरूमा एउटा हिलिङ गर्ने लिडर्स दास दासीहरू जन्मोस् भन्ने हाम्रो चाहना, किनभने यो कुरो चाहिएको कुरा हो, हैन? परमेश्वरले आफूलाई चिनाउनुमा के गर्नुभयो? चङ्गाइ त गर्नुभयो हैन उहाँले। त्यसपछि त भिडका भिड मानिसहरू आए। आज पनि संसारमा असुरक्षित छन्, दुःखमा छन्, पीडामा छन्। आज हामी हरेक व्यक्तिले, हरेक लिडर्सहरूले, हरेकले म पनि प्रभुको निम्ति एउटा असल दास दासी बन्न सक्छु। कोही हिलिङ गर्ने, साँच्चै नै चङ्गाइदिने, कोही एउटा सेवकाई प्रचार गर्ने, प्रिचिङ गर्ने, दुःख दर्दमा पीडामा परेकोहरूलाई आशा दिने, यदि भन्यो भने हाम्रो होसाना मण्डली साँच्चै नै वृद्धि भएर जान्छ। तर अटेरी बाघी बन्यो भने हामीलाई हाम्रो जीवन पनि, राजाको जीवन त तुर्यो भने हाम्रो जीवन त झन् छोटो छ, हामी केही पनि हुन्छ। हामी जति दिन बाँच्छौँ, जति दिन पनि परमेश्वरले हामीलाई समय दिनुभएको छ, परमेश्वरको निम्ति बिताउने कोसिस गरौँ। हामी संसारमा छौँ, हामी भुलचुक गरी पठाउँछौँ, गल्ती गरी पठाउँछौँ, तर पनि क्षमा माग्दै परमेश्वरलाई अघि जान्छौँ भने परमेश्वरले हामीलाई विजय दिँदै जानुहुन्छ भन्दै आजको वचन म यहाँ राख्न चाहन्छु। यस समय फेरि पनि आउनु।